हेलो साथीहरू, दर्शन नमस्ते। आजको भ्लगमा चाहिँ हामीहरू यहाँनिर खोर्सानीबाट केराबारीतर्फ जाँदैछौँ। अहिले हामीहरू भनेको खोर्सानी आइसकेका छौँ। यो भनेको पूर्व पश्चिमको राजमार्ग हो साथीहरू। अब हाम्रो चाहिँ यहाँबाट चाहिँ सुरु हुन्छ केराबारीतर्फको यात्रा। अब हामी चाहिँ केराबारी पुगेर भ्यू पोइन्टमा गएर चाहिँ भिडियो बनाउनेछौँ साथीहरू। हजुरहरूले अन्तिमसम्म बसेर भिडियो हेरेर साथ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भन्ने आशा लिएको छु। अब हाम्रो यात्रा यहाँबाट सुरु भयो साथीहरू। उकालो लाग्यौँ हामीहरू है साथीहरू। सबैजना साथीहरूले चाहिँ भिडियो हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिन नबिर्सिनु होला। अब हाम्रो यहाँबाट यात्रा सुरु हुन्छ साथीहरू। सबैजना साथीहरूलाई भिडियो कस्तो लाग्यो, सबैजना साथीहरूले भिडियो हेरेर चाहिँ सबैजना साथीहरूले कमेन्ट गर्नु होला है त। अब हाम्रो सुरु हुन्छ यात्रा यहाँबाट गाइस।
ल ए, हामी चाहिँ जाँदैछौँ दाइ र म टक्क गरेर खोर्सानीबाट केराबारी। आज चाहिँ हामी केराबारीको जङ्गलमै, जङ्गल कट्ने बित्तिकै हामी पुग्नेछौँ। त्यहाँका केही रमणीय ठाउँहरू तपाईँहरूलाई भेट गराउनेछौँ। हामीसँग जोडिनु होला साथीहरू। अब हामी पुग्न लाग्यौँ। आज पनि मौसम चाहिँ अलिकति खराब छ, सधैँ हामीलाई मौसमले धोका दिइरहेको छ होइन, मौसम खराब भइरहेको छ। हेरौँ, पानी पऱ्यो भने खत्तमै हुन्छ, चिसो चिसो भइरहेछ। अब हेरौँ कस्तो हुन्छ। देखिने भ्यूहरू तपाईँहरूलाई हामी क्यामेरामा कैद गरी देखाउनेछौँ है साथीहरू। यस्तै छ हाम्रो यात्रा बाइकको। साथीहरू, हामी चाहिँ अब केराबारीबाट माथि भ्यू पोइन्टतिर जाँदैछौँ। अब हाम्रो मेन डेस्टिनेसन भनेको माथि अर्को ठाउँ जाने प्लान थियो, तर त्यो धेरै टाढा भएको कारणले गर्दा आज त्यो ठाउँ जान पाइएन। र यहीँ केराबारीदेखि माथि पनि राम्रो भ्यू पोइन्ट रहेछ भन्ने कुरो यहीँ सुन्नमा आयो। यो माथि डाँडाको माथि अरे। अब हामी जाँदैछौँ केराबारीबाट उँभो। जीवनमा पहिलोपल्ट जाँदैछु म। दाजु पनि पहिलोपल्ट होइन?
हो नि।
हो, दाजु र म दाजुभाइ दुईजना हामी पहिलोपल्ट हो जीवनमा नयाँ ठाउँको अनुभव लिँदैछौँ र तपाईँहरूलाई पनि भिडियो कैद गरेर देखाउँदैछौँ साथीहरू। यो पोइन्ट रहेछ त्यहाँ माथि मगरको मगर सङ्घ के पनि छ अरे, धेरै कुराहरू भने त्यहाँ, मैले अहिले ट्याक्कै त नामहरू बिर्सेँ। अब हामी माथि देखिएको डाँडातिर जाँदैछौँ है साथी, माथि हामीसँग जोडिएर बस्नु होला र भिडियो मन परे लाइक गर्नु होला र भिडियोलाई सेयर पनि गर्न नबिर्सिनु होला। साथै च्यानललाई एकचोटि ट्याक्क परेर सब्सक्राइब पनि गर्न नभुल्नु होला है साथीहरू। यस्तै यस्तै दामी दामी ठाउँको, नयाँ नयाँ ठाउँको हामी भिडियोहरू लिएर आउने गर्दछौँ। च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक र सेयर पनि गर्न नभुल्नु होला।
भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला।
र तपाईँलाई ठाउँ कस्तो लाग्दैछ, भ्यू कस्तो लाग्दैछ, कस्तो लाग्यो तपाईँको कुराहरू चाहिँ कमेन्ट बक्समा गएर ट्याक्क कमेन्ट पनि हाल्नु होला है साथीहरू। ल हामीसँग जोडिएर बस्नु होला साथीहरू। बाटो चाहिँ एकदम अब यो बन्न बाँकी रहेछ होइन, कच्ची कच्ची सडक रहेछ, आउन चाहिँ अलिक कठिनाइ नै हुन्छ बाइकमा स्कुटरमा, तर पनि रमाइलो ठाउँ रहेछ है साथीहरू। ए म देखाउँदैछु यताबाट, यीबाट देखिन थालिसक्यो भ्यूहरू, यी देख्दै हुन्छ होला नि तपाईँहरूले होइन। यी खोला सोला फेरि यो केराबारी बजार देख्न थालिसक्यो, माथि माथि देखिहाल्छ नि।
साथीहरू, आज चाहिँ हामीहरू केराबारीभन्दा माथि यो के भन्छ view tower, view point भन्ने ठाउँमा आएको छौँ। यहाँबाट चाहिँ एकदम रमाइलो ठाउँहरू देखिन्छ गाइस। यो तलको जङ्गल देख्नुभएको होला होइन, यहाँनिर एकदम राम्रो देखिन्छ। यहाँनिरबाट माथिबाट हेर्न सक्नुहुन्छ। यो चाहिँ अहिले हामीहरू चाहिँ केराबारीभन्दा माथि भ्यू पोइन्ट भन्ने ठाउँमा आएको छौँ। यहाँबाट चाहिँ तराईको भागहरू चाहिँ एकदम मजाले देखिएको छ साथीहरू। सबैजना साथीहरूले हेर्नु होला है, कस्तो लाग्छ दृश्य हेरेर अवश्य हजुरहरूले कमेन्ट गर्नुहोला। ऊ त्यो पर देखिएको चाहिँ साथीहरू त्यो चाहिँ धरान जाने पुल हो। त्यहाँनिर चाहिँ धरान जाने पुल देखिएको छ त्यहाँनिर चाहिँ। यहाँबाट अब जुम गरेर त पुल देखिन्छ कि देखिँदैन। यो पुल चाहिँ भनेको तपाईँको धरान जाने पुल, केराबारीबाट यता निस्केर चाहिँ धरान जाने पुल हो यो चाहिँ गाइस। अनि यो देखेको चाहिँ केराबारी हो। अनि पर परको भ्युजहरू देखिन्छ गाइस, एकदम अलिक मौसमले अलिक साथ दिएको छैन, पर पर एकदम राम्रो देखिएको छ यहाँनिर चाहिँ। यहाँ हेर्न सक्नुहुन्छ पर पनि अब त्यो कहाँको हो त्यो चाहिँ मलाई थाहा भएन, त्यो चाहिँ अब बेलबारी जस्तो लाग्छ त्यहाँनिर पुरा एकदम घरै घरहरू देखिन्छ। यहाँबाट चाहिँ अब देख्न सकिँदैन गाइस, पर त्यो पर देखेको हो त्यो। यो देखेको चाहिँ बेलबारी जस्तो लाग्छ मलाई। यहाँबाट टाढा टाढाको सिनहरू। यो भनेको चाहिँ तपाईँको केराबारी हो है साथीहरू। यो तल देखेको चाहिँ केराबारी हो। तपाईँहरू पनि नजिकै आसपासमा हुनुहुन्छ भने चाहिँ भिडियो बनाउन आउनु होला साथीहरू। यो पर देखेको चाहिँ त्यो लामो पुल देखेको पुल, यो पुल देखेको चाहिँ धरान जाने पुल है, केराबारीबाट उता। यो चाहिँ तपाईँको के अरे मदन भण्डारी लोकमार्गले जोडेको छ। यो भनेको चाहिँ तपाईँको धरान भएर उता चतरा हुँदै विमान निस्किने बाटोसँग जोडिएको मदन भण्डारी लोकमार्ग हो। यो चाहिँ भ्यू पोइन्ट हो साथीहरू। यहाँनिर अटोहरू आएको छ, मान्छेहरू आइरहेका छन् साथीहरू। यो चाहिँ भ्यू पोइन्ट हो यहाँनिरको। यो चाहिँ यहाँको भ्यू पोइन्ट हो। यहाँनिर यस्तो बनाएको छ साथीहरू। यहाँनिर पनि छ। यता माथि डाँडा काँडा हरियालीहरू छ साथीहरू, सबैतिर रमाइलो छ। अझै माथि हामीहरू चाहिँ आज चाहिँ जान भनेर अर्कै ठाउँ आएको थियौँ। त्यहाँ चाहिँ अब स्कुटी लिएर आएको, स्कुटी जाँदैन अरे। फेरि हामीलाई पानीले पनि खुट्टो चिप्लो बाटो छ, तपाईँहरू नजानु भनेर भने यहाँको साथीहरूले। त्यो भनेपछि हामीहरू चाहिँ गयौँ है साथीहरू। अहिले चाहिँ हामीहरू यो भ्यू पोइन्टमा यहाँनिर उतानिर देख्नुहुन्छ, ऊ त्यो चाहिँ टोइलेट रहेछ, त्यहाँ बस्ने फर्निचरहरू पनि बनाइदिएको छ साथीहरू। मान्छेहरू यहाँ धेरै आउँदो रहेछन्। अनि हामी पनि अब कतै जान पाइएन भने अब जाउँ भ्यू पोइन्ट भयो भने जाउँ, यसो भिडियो बनाएर जाउँ भनेर चाहिँ हामी कान्छा र म चाहिँ आएको। यो तल देखिएको बजार चाहिँ केराबारीकै साथीहरू। यो देखेको बजार चाहिँ केराबारीको हो। यो देख्दै हुनुहुन्छ, यो चाहिँ केराबारीको बजार है साथीहरू। ल अब यहाँबाट चाहिँ अब अरू टाढा टाढाको भ्यूहरू पनि देखिन्छ, तर आज यो जङ्गल देखिएको भनेको चाहिँ यो तल खोर्सानीबाट केराबारी निस्किन्जेलसम्मको जङ्गल हो। हरियो वन नेपालको धन भनेको यही है, नेपालको सम्पत्ति चाहिँ गाइस। यो यत्रो ठुलो जङ्गल चाहिँ हरियो वन नेपालको धन। यो अहिले देख्नुभएको चाहिँ तलको केराबारी बजार हो साथीहरू। यहाँ चाहिँ गाडीहरू राख्ने ठाउँ छ, पार्किङहरू। अब ऊ त्यो देखियो केराबारी बजार हो, उता खोला छ, यो कुन खोला हो यो चाहिँ मलाई नि थाहा भएन कुन खोला हो। हाम्रो कान्छाले चाहिँ त्यहाँ तल भिडियो बनाइरहेको छ साथीहरू, देख्नुहुन्छ यहाँनिर कान्छाले भिडियो बनाइरहेको छ। यो चाहिँ जङ्गल है साथीहरू, म तलबाट आउँदाखेरि चाहिँ आउने जङ्गल हो। यहाँबाट चाहिँ उता लेटाङ चाहिँ देखिँदैन रहेछ गाइस। अहिले हामी चाहिँ यो के भन्छ त्यो के मार्ग अहिले मैले भर्खर बिर्स्यौँ कस्तो मदन भण्डारी लोकमार्ग हुँदै अनि लेटाङ हुँदै हामीहरू चाहिँ मदनबला निस्किने कोसिस गर्छौँ। बाटो बनिएको छ कि छैन बाटो पनि हेर्दै जान्छौँ साथीहरू। अब आजको भिडियो हामीले खिच्न पाइने यति नै हो साथीहरू। अब म माथि डाँडामा आएको थिएँ भिडियो बनाउन, तलतिर झर्दैछु। मान्छेहरू धेरैजना आउँछन् यहाँ साथीहरू भिडियो बनाउनु। तपाईँहरू पनि यही अब कोशी प्रदेशको आसपासमा हुनुहुन्छ भने तपाईँहरू पनि आउनुहोला, यहाँनिर भिजिट गर्नुहोला साथीहरू। भिडियो बनाउनको लागि राम्रो ठाउँ छ, देखिहाल्नुभयो। आजको मौसम चाहिँ यस्तो छ साथीहरू है, पुरा बादलले ढाकेको छ। यो चाहिँ जङ्गल चाहिँ चलेर आउनुपर्छ केराबारी आइपुग्नुको लागि चाहिँ साथीहरू। यो चाहिँ केराबारी है, यहाँबाट उता खोर्सानी, त्यहाँबाट विराट चोक देखिन्छ। विराट चोक चाहिँ ऊ यताको हो जस्तो लाग्छ मलाई, तपाईँलाई देखाउने कोसिस गर्छु जुम गरेर। विराट चोक देखाउने कोसिस गर्छु है गाइज म तपाईँहरूलाई, जुम हुन्छ कि हुँदैन। विराट चोक चाहिँ धेरै अगाडि चाहिँ पर देखिन्छ, मधुरो देखिन्छ गाइज, अलि चक्किलो भएको भए चाहिँ देखिन्थ्यो होला। यो चाहिँ केराबारी हो, त्योभन्दा उता सिधै यो खोला पारिपट्टि देखेको त उयो देखेको चाहिँ म पुरा
इटरी।
धुमेकोले।
इटरी।
इटरी चाहिँ हो।
विराट चोक, विराट चोक पछि यता पर्छ, यता पछाडि।
गाइस, त्यो देखेको सहर चाहिँ इटरी अरे, पर देखेको यो कुनामा, यता चाहिँ विराट चोक, यो विराट चोक। अब यता कुन कुन हो अब थाहा छैन, यहाँबाट चाहिँ देखेको यस्तो देखेको छ। आजको भिडियो यस्तै छ है साथीहरू। ल कान्छा जाउँ होला हौ अब। गाइस, आजको भिडियो यस्तै छ, के गर्ने, पानी परेर जान सकिएन, जुन ठाउँमा जान भनेर आएको त्यो ठाउँमा जान सकिएन पानी परेर। आजलाई चाहिँ यति नै है साथीहरू। भिडियो हेरेर अन्तिमसम्म भिडियो हेरेर तपाईँहरूले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, कस्तो लाग्यो तपाईँहरूले भन्नु होला है साथीहरू। ल यहाँनिर नेपालको झन्डा पनि राखेको रहेछ गाइस, यो चाहिँ नेपालको झन्डा पनि राखेको छ यहाँनिर भ्यू पोइन्टमा। ल साथीहरू, म यति भन्दै भिडियो बन्द गर्दैछु। तपाईँहरूले भिडियो हेरेर अन्तिमसम्म हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला है साथीहरू। ल
साथीहरू, अब चाहिँ हामीहरू यहाँनिर सिमसार आइसकेका छौँ। कान्छाले के भन्यो भने दाइ भोक पनि लाग्यो, खाजा पनि खाएर जाने, सिमसार पनि पसेर जाने भन्न थाल्यो। लौ न त जाउँ न जाउँ, म पनि अब पहिलोचोटि आएको, यहाँ पसेको थिएन, त्यही भएर अब सिमसार पनि पसेर जाउँ भन्ने हिसाबले तपाईँले स्कुटी सिस्कुटी बाहिर राख्यो, टिकट काटेर भित्र पस्यो। कान्छा चाहिँ हत्तनपत्त अगाडि अगाडि हिँडिहाल्यो, म चाहिँ टिकट काट्न थालेर म पछि पछि छु साथीहरू। अनि यहाँनिर दृश्यहरू चाहिँ राम्रै देखिन्छ साथीहरू, मलाई चाहिँ एकदम मन पऱ्यो सिमसार। तपाईँहरू पनि यहाँ छेउछाउमा नजिकै हुनुहुन्छ भने सबैजना आएर भिजिट गरिदिनु होला, राम्रो लाग्यो। भित्र चाहिँ त्यहाँ खाजा खाने ठाउँ पनि रहेछ, त्यही भएर चाहिँ कान्छालाई थाहा रहेछ यहाँ भित्र खाजा पाउँछ भनेर, त्यही भएर चाहिँ खाजा खाएर जाउँ भन्न थालेर चाहिँ हामीहरू यहाँनिर पसेर खाजा पनि खाने हिसाब किताबले हामी भित्र छिर्यौँ सिमसारमा गए। यो चाहिँ अब त्यहाँनिर पार्टी गर्ने ठाउँ, यसो पिकनिक सिकनिक गर्ने ठाउँ रहेछ साथीहरू। सबैजना आएको बेलामा चाहिँ राम्रो बनाएको रहेछ, मलाई चाहिँ एकदम मन पऱ्यो है, आउनुपर्ने ठाउँ रहेछ। हजुर पनि आइदिनु होला साथीहरू, कस्तो लाग्यो अनि कमेन्ट गर्नु होला, भिडियो हेरेर कस्तो हुन्छ कमेन्ट गरिदिनु होला साथीहरू है त। अनि हामी चाहिँ कान्छा चाहिँ अगाडि अगाडि जाँदैछ, भोक लगाएर कुदै कुदैछ, म पनि अब भन्न खाना खान के भन्छ खाजा खाएर जाने भनेर चाहिँ हामीले भित्र पसेका छौँ साथीहरू। अब यो देखेको दृश्यहरू चाहिँ त्यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यो भनेको चाहिँ यसो पिकनिक सिकनिक गर्ने स्पोट जस्तो लाग्यो मलाई, जे होस् राम्रै लाग्यो मलाई चाहिँ, ठिकै छ, राम्रै मन पऱ्यो। हजुरहरूलाई कस्तो लाग्यो हजुरहरूले पनि हेरेर भन्नुहोला। जाँदैछौँ, कान्छा चाहिँ अगाडि अगाडि जाँदैछ साथीहरू। ऊ त्यो पर देखिएको त्यो छाप्रोहरू झुप्रोहरू जस्तोमा चाहिँ त्यहाँनिर खाजा खाने ठाउँ रहेछ साथीहरू। अब हाम्रो भिडियो यहीँ अन्तिम अन्तिम भइसकेको छ। सबैजना साथीहरूले भिडियो हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। भिडियोमा कस्तो हुन्छ प्रतिक्रिया दिनुहोला, अन्तसम्म भिडियो अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला साथीहरू। आजको भिडियो यति भन्दै हजुरहरूसँग अब हामी बिदा हुन चाहन्छौँ साथीहरू। सबैजना साथीहरूले भिडियो हेर्दै र कमेन्ट गरिदिनु होला। यो देखेको चाहिँ साथीहरू खाजा खाने ठाउँहरू है, त्यो चाहिँ त्यो छाप्रोहरू देखेको चाहिँ खाजा खाने ठाउँ हो। यति भन्दै हजुरहरूसँग म बिदा माग्न चाहन्छु साथीहरू। अनि अर्को नेक्स्ट ब्लगमा फेरि हामी तपाईँलाई कहाँ जानेछौँ फेरि अर्को ब्लगमा तपाईँलाई भन्छौँ। Thanks for watching guys, धेरै धेरै धन्यवाद छ। Bye bye.